सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने नेपाल सरकारले, केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुरुदेखि नै यो समस्यालाई अत्यन्त गम्भीरताका साथमा लियो र यो समस्याको एउटा यसको सङ्क्रमण, यसले दिने दुःखद परिणामको बारेमा अन्दाज गरेर सुरुदेखि नै गम्भीरताका साथमा पहल र प्रयत्न गर्यो। त्यो वुहानमा जुन सङ्क्रमणको एउटा घेराबन्दीमा परेका युवा विद्यार्थीहरूलाई नेपाल ल्याउनको लागि, उनीहरूलाई सुरक्षित अवतरण गराउनको लागि जुन एउटा पहिलो पटक त्यहाँ देखा परेको थियो, अन्त कहीँ सङ्क्रमण त्यस्तो भएको थिएन। त्यस्तो बेलामा उनीहरूलाई रेस्क्यु गर्नको लागि प्रधानमन्त्रीज्यूले आफै पहल र प्रयत्न गर्नुभयो। ती विद्यार्थी युवाहरूलाई ल्याइयो। त्यस बेला एउटा यस्तो स्थिति थियो, त्यहाँनिर त्यो युवा विद्यार्थीलाई लिनको लागि जाने जहाज कसले चलाउने भन्ने सम्बन्धमा ठुल्ठुला सेलिब्रेटी हुँ भन्ने पाइलटहरू समेत जान तयार भएनन्। त्यो हामीलाई अनुभव छ। समय आउँदा ती सेलिब्रेटीहरूको बारेमा जनताले जानकारी पनि पाउनेछन्। र अर्को चाहिँ स्वास्थ्यकर्मीहरू पनि कतिपय जान आँट गरेनन्। त्यस्तो बेलामा नेपाली सेनाका चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू गए र लिएर आए। यहाँ आइसकेपछि कतिपय ट्राभल एजेन्सीका भेहिकलहरू समेत पनि प्रयोग गर्न मानेनन्। हामी त्यस्तो अवस्थाबाट गुज्र्यौँ। त्यस्तो अवस्थामा पनि अत्यन्त गम्भीरताका साथमा प्रधानमन्त्रीज्यूले आफ्नै सक्रियतामा, पहल कदमीमा त्यो समस्यालाई हल गर्नुपर्छ, एकताबद्ध हुनुपर्छ भनेर काम गर्नुभयो। र पछिल्लो समयमा उच्चस्तरीय समन्वय समिति मेरो नेतृत्वमा 9वटा मन्त्रालयलाई लिड गर्ने मन्त्रीज्यूहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति बन्यो। त्यसले यो समस्या सरकारको मात्रै होइन, सरकारलाई नेतृत्व गरिरहेको पार्टीको मात्रै होइन, नेपालका सबै राजनीतिक दलहरूले त्यत्तिकै गम्भीरताका साथमा लिनुपर्छ भनेर सर्वदलीय बैठक समेत हामीले बोलायौँ। सबैको एउटा साझा निष्कर्ष हो, साझा सङ्कल्प हामीले गऱ्यौँ। निजी क्षेत्रलाई हामीले बोलाएर सल्लाह गऱ्यौँ। प्रदेशका मुख्यमन्त्रीहरू र सामाजिक विकास मन्त्री जसले स्वास्थ्य क्षेत्र हेर्नुहुन्छ उहाँहरूसित गऱ्यौँ। छलफल गरिसकेपछि हामी एउटा योजना बनाउने काममा लाग्यौँ र अब यसले देशभरिको स्थितिको आकलन गर्ने र योजना बनाउने काममा अब आफूलाई अग्रसर बनायो यो समन्वय समितिले। तर यही बिचमा यो समस्यालाई समाधान गर्नको लागि थप एग्रेसिभ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने यो आवश्यकता महसुस गरिसकेपछि अस्ति चैत 16 गतेको मन्त्री परिषदको बैठकबाट CCMC, यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको रूपमा त्यो स्थापना भयो, जसले मन्त्री परिषदले गरेका निर्णयहरू र यो समन्वय समितिले गरेका कतिपय निर्णयहरूको आधारमा योजना बनाएर एउटा एक्सनमा जाने हिसाबले आफूलाई प्रस्तुत गरिरहेको छ। त्यो हामीले काम प्रारम्भ गरिसकेका छौँ। त्यसकारणले सरकारले, मैले खालि यो पृष्ठभूमिमा ब्याकग्राउन्डमा के भन्न खोजेको भने हामी सुरुदेखि नै गम्भीरताका साथमा लागेका छौँ भन्नको लागि केही दृष्टान्तहरू प्रस्तुत गरेको।
ब्याकग्राउन्ड
जहाँसम्म यस बिचमा हामीले अभावको स्थिति थियो, त्यो अभावलाई पुरा गर्नको लागि बाहिरबाट सामान मगाउनुपर्छ भन्ने हिसाबले अब कहीँ कतै थिएन, देशमा थिएन, जुनसुकै मुलुकमा जाँदा पनि त्यो पाउने स्थिति थिएन। चिनमा पाउन सकिन्छ भनिसकेपछि त्यहाँ हामीले पठायौँ, निजी क्षेत्रलाई गुहार्यौँ, टेन्डर हालियो, टेन्डर हालेकाहरूले तत्पर भएनन्, अझै फेरि छोटो समय दिएर अरूलाई कल गरियो, ती पनि तत्पर भएनन्। अन्तमा जो आए तिनीहरूलाई लिएर हामीले चाहिँ यो चिज चाहिँ गर्नु पर्यो। त्यसकारणले मैले के भन्न खोजेको भने हामीहरू सुरुदेखि नै यो गम्भीरताका साथमा लाग्यौँ र त्यो गम्भीरता साथमा लागिसकेपछि हामी यो ठाउँसम्म आइपुगेका छौँ। अब तपाईँलाई म एउटा यही सिलसिलामा फाइनल कुरा एउटा के भन्न चाहन्छु भने CCMC, यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर जो बनेको छ, यसले अब विथ कङ्क्रिट एक्सन प्लान अब एउटा चाहिँ यसलाई अपरेसनमा जान्छ र हामी दिनदिनै 24 आवर्स त्यो अपरेसन अफिसको ओपन छ र त्यहाँ त्यस अनुरूप हामी काम गरिरहेका छौँ।
यो यति काम गरिरहँदाखेरि पनि सरकारले अब अरू देशहरूको हेर्ने हो भने ठुला महाशक्तिहरू आज त्राइमाम छन्, यति गर्दाखेरि पनि जस पाउनु पर्नेमा चाहिँ एकाएक अहिले चाहिँ केही विवादहरू आए, विशेष गरी खरिद लगायतका विषयलाई लिएर। र अहिले के फेरि सरकारले अब G2G गरेर के नेपाली सेना मार्फत ल्याउने भने हो?
होइन, यसमा प्रश्नै छ के भने यो जसको कुरा गरिरहँदा एउटा कुरा मैले चाहिँ तपाईँलाई भन्नुपर्छ, यस्तो अप्ठ्यारो अवस्थामा पनि नेपालका चिकित्सकहरू, चिकित्साकर्मीहरूले जस्तो साहस हिम्मतका साथ सेवा दिनुभएको छ, यो टेस्ट गर्ने कुरामा उहाँहरूले अग्रसर हुनुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मीका साथीहरू अहोरात्र उहाँहरू खट्नुभएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र सञ्चार क्षेत्रका पनि अधिकांश साथीहरू जसले वास्तवमा हिजो अनेक आग्रह पूर्वाग्रह रहे पनि यो राष्ट्रिय समस्यामा सही एउटा सूचना सम्प्रेषण गर्ने कोसिस गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तर यसबिचमा भएका कतिपय कुराहरूको बारेमा भ्रमपूर्ण समाचारहरू पनि बाहिर आएका छन्। त्यो मलाई के लाग्छ भने प्रायोजित ढङ्गले यो कामहरू भइरहेको छ। प्रायोजित कसले गर्दैछ यो समयमा खुल्ला हामी यो अभियानमा लागेका यसका म संयोजक र यसका सम्पूर्ण यसमा सदस्य रहनुभएका सबै जिम्मेवार व्यक्तिहरू हामी जुनसुकै ठाउँमा पनि उभिएर त्यसको सामना गर्छौँ। म के भन्न चाहन्छु भने यति बेला हामीले जे काम गरेका छौँ ती अत्यन्त पारदर्शी ढङ्गले गरिएका छन्। ठिक छ, हिजो स्वास्थ्य सेवा विभागको तपाईँले स्वास्थ्य उपकरण जो चीनबाट ल्याउने विषयमा हाम्रो कानुनले नियमले के जिम्मेवार के तोकेको छ भने ल्याउँदाखेरि सम्झौता गर्ने पनि स्वास्थ्य सेवा विभाग हो। जब त्यो शर्त अनुसार नल्याएपछि सम्झौता भङ्ग गर्ने अधिकार पनि उसैसित छ। अब हामी त्यो स्वास्थ्य सेवा विभागले एउटा आधारमा उभिएर यो सबै काम गरेको छ भने यसमा हामी धेरै कुरा बोल्न सक्दैनौँ। माथिल्लो पोलिटिकल लेभलको त्यसमा इन्टरभेन्सनको कुरो हुँदैन। माथिले चाहेको कुरा के हो भने जति सकिन्छ चाँडो ल्याऊ, मान्छेको ज्यान बचाउनु पर्यो, हाहाकार हुन दिनु भएन। चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू राजीनामा दिएर भाग्नुपर्ने एउटा मनस्थितिमा पुगिरहेको बेलामा बाहिरबाट सामान ल्याउनु पर्ने, त्यो सामानलाई ल्याएर एउटा आत्मविश्वास जगाउनु पर्ने। हामीले ल्याउने बित्तिकै 5वटा 7वटा प्रदेशमा यी सामग्रीहरू पुर्याएका छौँ र त्यसले त्यो फिल्डमा खटिरहेका, फोर फ्रन्टमा खटिरहेका व्यक्तिहरूको एउटा मनोबल पनि उच्च बनेको छ र यी कामहरू गरिएको छ। यसमा अब अहिले स्वास्थ्य सेवा विभागले जुन पार्टीले एक सरो ल्यायो अब ल्याउन नसक्ने स्थिति भएपछि त्यो सम्झौता अनुसार नहुने भएपछि उसले रद्द गरेको छ। निजी क्षेत्रको तर्फबाट सामग्रीहरू लिनको लागि आज फेरि नेपाल एयरलाइन्सको जहाज गएको छ, ल्याउला। स्वास्थ्य सेवा विभागले आवश्यकता अनुसार पुर्ताल गर्ला। त्यतिले पनि पुगेन भने जरुरत पर्यो भने G2G को जहाँसम्म तपाईँले कुरा गर्नुभयो, हाम्रो कानुनी प्रबन्ध के हो भने G2G गरेपछि मन्त्री परिषदले निर्णय गर्छ। G2G गर्नको लागि गभर्मेन्ट टु गभर्मेन्ट भन्ने बित्तिकै स्वाभाविक छ, त्यहाँ अरू व्यावसायिक बिचमा यताउता केही हुने सम्भावना भएन। गभर्मेन्टका प्रतिनिधि र गभर्मेन्टका प्रतिनिधिको बिचमा छलफल भएर टुङ्गिने कुरा हो। जरुरत पर्यो भने G2G, अब G2G गर्नको लागि पनि यति बेला सबै विभिन्न मुलुकहरू जोसित हामीले आश गरेका छौँ प्राप्त हुने सम्भावना छ, तिनीहरू आफू पनि समस्यामा छन्, कति सम्भव होला। तर पनि हामी पहिलो प्राथमिकता G2Gलाई दिन्छौँ। त्यो G2G भयो भने त्यही अनुसार ल्याउँछौँ, यदि भएन भने निजी क्षेत्रलाई पनि परिचालन गरेर हाम्रा स्वास्थ्य उपकरणहरू, साधन स्रोतहरू हामी उपलब्ध गराउँछौँ, औषधि उपलब्ध गराउँछौँ। हामी सातै प्रदेशमा यी सबै थोक हामी पुर्याउँछौँ। म हाम्रो स्थानीय तहका प्रदेशका हाम्रा जननिर्वाचित प्रतिनिधि साथीहरू, प्रदेश सरकार, हाम्रो स्थानीय तहका सरकारहरू, निर्वाचित प्रतिनिधि साथीहरूको जस्तो सक्रियता देखिएको छ, जस्तो भूमिका देखिएको छ, जसरी उहाँले भूमिका खेलिरहनु भएको छ, म उहाँहरूलाई पनि प्रशंसा गर्न चाहन्छु।
जस्तो यो अहिले चाहिँ एकाएक के आयो भने जस्तो यो विवाद भयो हिजो, अब 2 दिनमा फेरि आऊ भन्यो, अब निजी क्षेत्र हिजो त आधीमा दिन्छु भन्नेहरू पनि अब त आउन सक्ने स्थिति देखिँदैन, किनभने यो भन्नलाई सजिलो छ, तर अभाव भयो भने त फेरि सरकारतिरै आउँछ।
होइन, यसमा हामी तपाईँलाई म के आश्वस्त पार्न चाहन्छु भने हामीहरू अभाव हुन कुनै हालतमा दिन्नौँ। ल्याब थिएन, ल्याबको प्रबन्ध गऱ्यौँ। यस्तो सङ्कटको बिचमा पनि हामीले सबै ठाउँमा ल्याब, 7वटा प्रदेशमा ल्याबको प्रबन्ध गऱ्यौँ। अब हिजो टेस्ट गर्न काठमाडौँ ल्याउनु पर्ने जो एउटा विडम्बनापूर्ण हामीले परिस्थितिको सामना गऱ्यौँ, अब यही सरकारले यही गिभेन टाइमभित्र हामीले सातै प्रदेशमा आफ्नो ल्याब स्थापना गरेर टेस्ट गर्ने कुराको प्रारम्भ गऱ्यौँ। हामीले गऱ्यौँ, हामीले स्वास्थ्य उपकरणहरू यही बिचमा पुर्यायौँ। हाम्रो आफ्नो उत्पादन त थिएनन्, बाहिर पनि सबै ठाउँमा पाइँदैन थियो। हामीले त्यो विभिन्न ठाउँमा जे गरी भए पनि त्यो ल्यायौँ। हामीले अहिले कमसेकम अहिलेको खाँचो टार्ने हिसाबले भए पनि त्यो पठायौँ। अब निजी क्षेत्रले साँच्चै WHO को मापदण्ड अनुसार सामग्री ल्याउँछ भने र मूल्यमा पनि ठिक हुन्छ भने हामी ती चिजहरू लिन्छौँ। त्यति मात्रै होइन, उनीहरूले ल्याएका चिज पुगेनन् भने हामी फेरि G2G गरेर पनि त्यो कुरा लिन तत्पर छौँ।
भनेको त्यसमा नेपाली सेना मार्फत ल्याउने भन्ने हो?
होइन, G2G जुन जसले कन्फिडेन्सियली छिटो नेपाली सेना भने यति बेला स्वाभाविक छ, नेपाली सेना होस् वा राज्यको भरोसा लाग्दो जुन इकाइ हुन्छ, निकाय हुन्छ, त्यसमार्फत हामी ल्याउँछौँ।
त्यसमा हाम्रो संयन्त्र दुवै देशका बिचमा कुराकानी अथवा जहाँबाट ल्याउने हो उहाँहरूसँग हामी यो अब
होइन, त्यो G2G भनेपछि त गभर्मेन्ट टु गभर्मेन्ट भनेको गभर्मेन्टका अङ्गहरूको बिचमा हुने डायलगबाट निर्णय हुने हो।
यो सामानहरू पनि केही एकलट थोरै आए 10% अब यो खरिदको एउटा खारेज पनि गरियो। अनि कतिपय अब विभिन्न ढङ्गले चाहिँ अब यो स्वास्थ्य मन्त्री अब विभिन्न मन्त्रीहरूलाई अहिले एकैचोटि चाहिँ कहिले पर्यटन मन्त्री कहिले स्वास्थ्य मन्त्री हुँदै आज तपाईँमाथि समेत अब आरोप आइरहेका छन्, छानबिन गर्नु पर्यो यो के भनिरहेका छन्। यसमा सरकारले यी खरिद प्रक्रियाहरूमा के छानबिन गर्ने
होइन, सबैभन्दा पहिलो त जुन छानबिन होस् भनेको छ, म त्यो छानबिन होस् भनेर भन्ने कानुन व्यवसायीहरू यही छानबिन हुनुपर्छ भनेर सधैँभरि दत्तचित्त हौँ भनेर दाबी गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। उहाँहरूको एकदम जुन सजगता कन्सर्न छ त्यसलाई म सम्मान गर्न चाहन्छु। हामी यसमा संलग्न भएका व्यक्तिहरू जुनसुकै ठाउँमा पनि उभिएर त्यसको बारेमा जवाब दिन तयार छौँ। हामी राज्यका तमाम अङ्गहरू यस्ता खाले अनियमितता व्यथितिलाई हेर्ने अङ्गहरू छन्, ती सबै अङ्गहरूलाई हामी सम्मान गर्छौँ र त्यो ठाउँमा उभिएर ती सबै कुराको जवाफ दिनको लागि तयार छौँ। हामीले यति बेला देखा परेको देशमा देखा परेको सङ्कटलाई समाधान गर्नको लागि जुन ढङ्गले काम गरेका छौँ ती सबै पारदर्शी छन्। उच्चस्तरीय समन्वय समिति मन्त्री परिषदले गठन गरेको संस्था निकाय हो। त्यो निकायले नीतिगत रूपमा निर्णय गरेर स्वास्थ्य मन्त्रालयले यो अविलम्ब गरोस्, अर्थ मन्त्रालयले यसमा यो बजेट दिने कुरा गरोस् र परराष्ट्र मन्त्रालयले एउटा जुन देशबाट ल्याउने हो त्यो ठाउँमा सम्बन्ध सम्पर्क गरेर मिलाओस् भनेर हामीले नीतिगत रूपमा निर्णय गऱ्यौँ। स्वास्थ्य मन्त्रालयबाट त्यो चिज ल्याइयो। त्यो सम्झौता गर्ने अरू कोही होइन, कानुनले दिएको अधिकार प्रयोग गरेर स्वास्थ्य सेवा विभागका महानिर्देशकले त्यसमा सम्झौता गर्नुभयो। सम्झौता अनुसार केही सामान आयो। अब नआउने स्थिति देखेपछि उहाँले आफ्नो जुरिसडिक्सन प्रयोग गरेर सम्झौता भङ्ग गर्नुभयो र अब निजी क्षेत्र गएको छ, ल्याउला कति होइन ठिक छ।
यसमा राजनीतिक नेतृत्वलाई आरोपित गर्नुको अर्थ छैन।
यसमा त म भन्छु राजनीतिक नेतृत्वले यसमा के इन्ट्रेस्टले साथ लिने, राजनीतिक नेतृत्वको इन्ट्रेस्ट थियो, एउटै थियो, सामग्री आउनुपर्छ, जति सकिन्छ चाँडो आउनुपर्छ, त्यो सामग्री WHO को मापदण्ड अनुसारका सामग्री हुनुपर्छ र ती सामग्री ढिलो नगरी एक घन्टा भए पनि एकछिन भए पनि चाँडो आउनुपर्छ भन्ने भन्दा बाहेक अरू कुनै इन्ट्रेस्ट थिएन। म त चुनौती दिन चाहन्छु, कुन राजनीतिक नेतृत्वको इन्ट्रेस्ट थियो ती भन्नेहरूले ल्याउन्, हामी दुनियाँको सामुन्नेमा शिर झुकाएर माफी माग्नको लागि, सजाय भोग्नको लागि तयार छौँ। त्यसकारणले केही खेती गर्नेहरू छन्, यो सङ्कटको बेलामा आफ्नो भ्रष्ट गतिविधिलाई प्रोत्साहन दिन चाहने व्यक्तिहरू छन्, हिजोदेखि भ्रष्टाचारको लागि गुण बनाएर बसेका तत्त्वहरू छन्, हो उनीहरूले पनि सबै ठाउँमा यही कुरा देख्छन्। तर हामी ती सबै चिजको सामुन्नेमा सामना गर्नको लागि तयार छौँ।
नेकपाको सचिवालयमै छलफल हुनुपर्छ भन्ने ढङ्गले पनि जस्तो दुईटा अध्यक्षको बिचमा हिजो कुराकानी भएपछि यो ठेक्का रद्द हुनुको पछाडि चाहिँ यो संयोग मात्रै हो कि यसमा केही?
होइन, मैले त्यो बुझेको छैन। मैले हिजो बेलुका मात्रै पनि प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्षज्यूलाई भेटेको छु। दुईजना अध्यक्षको बिचमा हुँदा केही सीमा क्षेत्रमा भएका नेपालीहरूको विषयलाई लिएर अलिकति भएको, अरू त्योभन्दा बाहेक अरू केही कुरा भएको छैन। त्यो चाहिँ बाहिर बडो एउटा रङ्गिन बनाएर बाहिर कुराहरू ल्याइएको छ। यो पनि एउटा हामी मनोरञ्जन लिइरहेका छौँ, नभएका कुराहरू समाचार सम्प्रेषण गर्ने, यो चाहिँ वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको नाममा यो चाहिँ अत्यन्त यो निकृष्ट काम हो, यो अपराधी काम हो। यस्ता खाले काम गर्नेहरू दण्डित हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
र यो अन्तिम अन्तिममा छौँ हामी, जस्तो तपाईँले कोरोना यो सङ्क्रमण विरुद्धको जुन राष्ट्रिय लडाइँ छ, एउटा यो रोकथाम नियन्त्रण र यो सम्बन्धी उच्च स्तरीय समितिको संयोजक भएपछि तपाईँको कामको सुरुमा राम्रो प्रशंसा पनि भयो, तपाईँले कोअर्डिनेसन गर्नुभयो, नेपालले चाहिँ अरूको भन्दा राम्रोसँग चाहिँ कम्तीमा कम्तीमा नियन्त्रण गरिरहेको छ भन्ने बेलामा कहिले एउटा मन्त्री कहिले अर्को मन्त्री हुँदै अहिले तपाईँसम्मै आइपुग्नुमा चाहिँ यो के यो यस्तो सङ्कटको बेलामा एकाएक सरकारसँग बदनाम हुने गरी एक एक गरी मन्त्रीलाई ल्याउनुको कारण चाहिँ अलिअलि दाउपेच पनि छ कि तपाईँले अघि प्रायोजितको कुरा पनि गर्नुभयो?
होइन, त्यो होइन, यसमा चाहिँ दाउपेच त ती समयक्रममा देखिएलान्, तर हामी ती व्यक्ति हौँ, प्रत्येक दाउपेचको हामी शिर ठाडो पारेर सामना गर्छौँ। त्यो दाउपेच खेल्नेहरू असफल हुन्छन्। अँध्यारोमा बसेर कसैले षड्यन्त्र गरेको छ भने त्यो पार लाग्नेवाला छैन। यो म एकदम खुला ऐलान गर्न चाहन्छु, किनभने हामीले निष्ठापूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ, विधिसम्मत ढङ्गले काम गरेका छौँ। त्यहाँ कुनै राजनीतिक हस्तक्षेपको कुनै गुन्जाइस छैन, यस हिसाबले काम गरेका छौँ। तर सधैँभरि यस्तो खेलोमा पल्केकाहरूले यहाँ पनि खेलो भयो कि भनेर ठान्न सक्छन्। उनीहरूको सोचाइको एउटा सीमा प्रकट भएको हो, त्यसमा म अरू के भन्न सक्छु र?
र यसमा चाहिँ अब अन्तिममा जस्तो त्यसमा जानु एउटा अन्तिममा यो हामी सीमा क्षेत्रको कुरा गर्नुभन्दा अगाडि चाहिँ लकडाउन अरू कतिपय हाम्रो छिमेकको भारतको हेर्दाखेरि नेपाली जनताले लकडाउनलाई एक्सेप्ट गरेर सरकारको आह्वानमा साथ दिएको पनि देखियो र लकडाउन एक किसिमले सफल पनि भयो। दोस्रो सातामा छौँ हामी, 25 गतेसम्म लकडाउनको छ, आजसम्म हेर्दा 6 जना सङ्क्रमित छन्। अब सरकारले लकडाउनलाई यत्तिकै कन्टिन्यू गर्ने बारेमा मात्रै सोच्या छ कि यसलाई अर्को ढङ्गले लड्ने बारेमा के सोच्नु भन्नुहुन्छ 25 गतेपछि?
यसमा यो लकडाउन होइन, 25 गते लकडाउन गर्नु भनेको कुनै रहरको विषय होइन, बाध्यताको विषय हो एक। दोस्रो कुरा, यो सरकारको मात्रै विषय होइन, सरकार सञ्चालन गर्ने पार्टीको मात्रै विषय होइन, यो आम नागरिकहरूको विषय हो, ती मान्छेहरूको विषय हो जसले सभ्यता र संस्कृतिको पक्षमा आफूलाई उभ्याउँछन्, जसले मानवताको पक्षमा आफूलाई उभ्याउँछन्, जसले यो मुलुक, यो संसारभरि जुन एउटा समृद्धि छ त्यो समृद्धिको रक्षाको लागि आफूलाई उभ्याउँछन्, ती सबैको साझा लडाइँ हो यो। त्यसकारणले यो जाति त्यो जाति, यो पार्टी त्यो पार्टी, यो क्षेत्र त्यो क्षेत्र भन्ने विषय नै होइन यो। यो त हामी सबै मिलेर लड्नुपर्ने विषय हो यो। त्यसकारणले यो लकडाउन बढ्छ कि बढ्दैन, यो पार्टीले मात्रै आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न भनेर कसैले सोच्यो भने, सरकारले मात्रै, सरकारमा बस्नेहरूले मात्रै यो गरे भनेर सोच्यो भने यो गलत हो। हामी सरकारमा भएको हुनाले स्वाभाविक छ, अब अगुवाई गरेका छौँ, हामीले अभिभावकत्व प्रदान गरेका छौँ, हाम्रो भूमिका छ, समन्वयकारी भूमिका पुरा गर्ने कोसिस गरेका छौँ, हाम्रो भूमिका यो हो। तर सबैको साझा लडाइँ हो, सबैलाई यसमा सामेल गरेका छौँ, गर्न चाहन्छौँ हामी, किनभने हाम्रो साझा मुद्दा हो, साझा ढङ्गले लडाइँ लडेर जित्नुपर्ने विषय हो यो।
भनेको यो जित्नको लागि चाहिँ अलिक केही समय अरू एक्सटेन्सन गर्नुपर्छ।
होइन, एक्सटेन्सन गर्ने भन्ने कुरा कुनै राजनीतिक निर्णय विश्लेषण गरेर राजनीतिक निर्णय गर्ने जस्तो कुरो होइन। यो के हेर्नुपर्छ भने परिस्थिति, यो सङ्क्रमणको भयावह स्थिति कुन ढङ्गले यसको चाहिँ ग्राफ देखिन्छ त्यस आधारमा हामीले निर्णय गर्नुपर्छ। मनोगत ढङ्गले अब गरौँ होला भनेर मात्रै हुँदैन। त्यो यसको यो सङ्क्रमणको गम्भीरता जुन मात्रामा प्रकट हुन्छ, जसरी जसरी प्रकट हुन्छ त्यही ढङ्गले मेजर्स अपनाउनुपर्छ।
अहिले 25 गतेपछिको एनालिसिस तपाईँहरूले गरिसक्नु।
होइन, यसको छैन, हामी सबै यसको यसबिचमा भइरहेका कुराहरूको अध्ययन गरिरहेका छौँ, त्यो अध्ययनको आधारमा हामी छलफल गरौँला र यो चिज पार्टी, यो चाहिँ सरकारको मन्त्री परिषदको बैठकले मात्रै निर्णय गर्न सक्छ।
र अन्तिममा चाहिँ जस्तो तपाईँले धेरै कुराहरू भन्नुभयो, एउटा खरिदको बारेमा कुरा गर्नुभयो, मतलब क्लियर हामी जस्तोसुकै सामना गर्न तयार छौँ भन्नुभयो। खैर अब त्यसको छानबिन पनि जस्तो त प्रश्न उठेपछि छानबिन पनि होला र खरिद तर फेरि अब विरोध भयो भन्दैमा रोक्ने कुरा पनि भएन, त्यो पनि तपाईँले भन्नुभयो। र अर्को चाहिँ हामीले अन्तर्राष्ट्रिय उडानहरू बन्द गरेपछि अब आएकाहरूको जुन जाँच भएको छ फेरि त्यही कतार एयरकै अर्कोमा आज देखिएको हो। र बोर्डर जुन इन्डियासँगको बोर्डर बन्द गरेपछि पनि तपाईँहरूले केही मान्छेहरूलाई, धेरै हजारौँ मान्छे बोर्डर बन्द गरेपछि नि फेरि भित्र ल्याइयो, फेरि अहिले केही मान्छे बोर्डरमा आयो भनेर अहिले एक किसिमको चाहिँ आफ्नो नागरिकको नहेर्ने अथवा सरकार निर्दयी भयो भन्ने ढङ्गले कोणबाट आए। यसमा के खासमा बुझाउन नसक्या कि
होइन, नागरिकलाई नहेर्ने भने होइन, बुझाउन नसकेको भयो, एउटा बुझाउन नसकेको हो, अर्को अलिकति संवेदनशील ढङ्गले मात्रै सोचियो कि भन्ने छ। यहाँ कुनै नागरिकलाई प्रवेश गर्न नदिने विषय नै भएन। नागरिकहरूलाई यहाँ भारतीय नागरिकहरू आज हामीले रौतहटमा, वीरगन्जमा, भैरवामा भारततर्फ जाने भारतीय नागरिकहरूलाई यी हामीले क्वारेन्टाइनमा राख्ने हाम्रो जे स्थिति छ त्यसअनुसार गरेका छौँ।
भारतीय नागरिक पनि यहाँ छन्,
उता पनि भारत सरकारको तर्फबाट नेपाली नागरिकहरू जो नेपाल आउन चाहन्थे उनीहरूलाई राखेका छन्। त यो पारस्परिक ढङ्गले गर्नुपर्ने कुरा हो। यहाँ राष्ट्रवादको कुरा या हामी नेपाली नागरिकहरूलाई आउनु पाउनुपर्छ नदिने भन्ने कुरै होइन। यो 14 दिन कमसेकम क्वारेन्टाइनमा जो जहाँ छ त्यहीँ बस्ने, परीक्षण गर्ने, त्यसपछि सही सलामत भए आफ्नो आफ्नो ठाउँमा आउने भन्ने कुरा त क्लियरै छ नि यसमा। त्यसलाई भड्काउनु पर्ने जरुरतै छैन। यो मुद्दा हाल्नुपर्ने विषय नै होइन, यो भड्काउनु पर्ने विषय नै होइन। यो सङ्क्रमणको महामारी जब एउटा डरलाग्दो ढङ्गले प्रकट हुन्छ त्यसलाई नहोस्, त्यो विस्तार नहोस् भन्नको लागि हो। त्यसकारणले भारत सरकार र नेपाल सरकारको बिचमा पारस्परिक कुराकानी गरेर जब यसलाई यसरी सेटल गरौँ भन्ने टुङ्गो भइसकेपछि यसमा अन्यथा सोच्नुपर्ने, कुरा गर्नुपर्ने के जरुरत छ?
यो उनीहरूको व्यवस्थापन उनीहरूले गर्छन्।
होइन, गर्छन् नि। त्यो त भारतीय नागरिकहरू जो नेपालमा छन् नेपालले गरेका छ। भोलि 14 दिनसम्म क्वारेन्टाइनमा बसेपछि उनीहरू त्यही अनुसार जे स्थिति होला त्यही गर्लान्। अब नेपाली नागरिकहरू जो उता छन् 14 दिनसम्म बसिसकेपछि जे स्थिति होला त्यही हुन्छ।
र अन्तिममा जाँदा जाँदै यति भनिदिनुहोस् कि तपाईँले जस्तो यो अहिले लडाइँको एक किसिमको फ्रन्ट लाइनमा तपाईँ हुनुहुन्छ, प्रधानमन्त्रीको नेतृत्वको एउटा छँदैछ, यो अहिलेसम्म चाहिँ अरू अरू देशका पनि हेर्दाखेरि चाहिँ यो के भन्छ कोरोना सङ्क्रमण विरुद्धको लडाइँमा चाहिँ हामीले अहिले तपाईँहरूले एउटा पोलिटिकल्ली आग्रहका आरोपको तपाईँले भन्नु त्यो अलग कुरा होला, तर समग्रमा चाहिँ हामी कुन वेमा छौँ अहिले?
हामी एकदम सही दिशामा अगाडि बढ्दैछौँ। सही दिशामा अगाडि बढ्दैछौँ भन्नुको एउटा आधार छ। यो मुलुकलाई नेतृत्व गर्ने सरकार एउटा दृढतापूर्वक उभिएको छ, एउटा सोचका साथ, योजनाका साथ उभिएको छ, पहिलो कुरा। दोस्रो कुरा, सबै राजनीतिक पक्षहरू, अन्य सबै सामाजिक दायराका ती पक्षहरू सबैलाई गोलबन्द गर्ने, एकताबद्ध हुने काम गरेको छ, दोस्रो राम्रो कुरा।
तेस्रो कुरा, जो फोर फ्रन्टमा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू त्यसमा लाग्नुभएको छ। र महत्त्वपूर्ण कुरा, हाम्रो सङ्घीयताको अभ्यास गरिसकेपछि हाम्रा स्थानीय निकायहरू यसमा पूर्ण रूपमा परिचालित छन्। यो प्रशंसनीय काम छ। त्यसकारणले हामीले धेरै खालका सीमा हुँदाहुँदै पनि, थुप्रै प्रतिकूलता हुँदाहुँदै पनि यी हाम्रा फ्याक्टरहरूले वास्तवमा हामीलाई गतिवान बनाएको छ र सङ्क्रमणलाई रोक्नको लागि हाम्रो साझा प्रयत्नले सुखद परिणाम दिन्छ भन्ने म विश्वास व्यक्त गर्छु।
त्यसो भए यस्तो गरिरहँदाखेरि पनि तपाईँहरूमाथि छानी छानी यो जुन केही नेताहरूमाथि, केही मन्त्री र उप प्रधानमन्त्रीमाथि लाग्ने आरोप चाहिँ के त? यी आरोपमा पोलिटिकल हुन्, स्टन्ट हुन्, यी
होइन, अब यसमा मैले केही छैन, राजनीतिमा लागेका मान्छेहरू, कुनै राम्रो काम गर्न खोजिरहेका मान्छेहरूको बारेमा प्रश्नहरू उठ्छन्, राम्रै मनसाले पनि उठ्लान्, एउटा कलुषित विचार राख्नेहरूले पनि उठाउन सक्छन्। अलि जहाँ फलेको फल देखिन्छ, जहाँ अग्लो हुन्छ त्यहीँ झट्टी हान्ने हो, त्यसमा केही फरक पर्दैन। हामी सामना गर्न तयार छौँ।
जवाफ चाहिँ दिनुपर्ने पोलिटिकल नेतृत्वले, तर फलानुलाई सोध भनेर चाहिँ उम्किन खोज्नुभयो भन्ने आरोप।
होइन, फलानालाई सोध भन्दा जे कुरा जे प्रसङ्ग हो त्यही कुरा सोध। जस्तो भनौँ, कसैले भन्ला यो खरिद किन क्यान्सल गरियो, स्वास्थ्य विभागको महानिर्देशकको अधिकार छ त्यो कानुनले दिएको अधिकार अनुसार उनले सम्झौता गरे, सम्झौता गर्ने पार्टीले पुरा नगरेपछि खारिज गरे। अनि यो चिज किन खारिज हो, के कारणले, मैले सबै कुरा भनिरहनै परेन, सम्बन्धितलाई भन। अनि पोजिटिभ देखियो, नेगेटिभ देखियो, पोजिटिभ देखिने पनि नेगेटिभ देखियो रे नि भनेर अब एकदम चाहिँ खेरी खेरी प्रश्न गर्दा यो त डाक्टरलाई सोध, डाक्टरले जान्ने कुरा हो, यो के भन्ने त? म नेता हुँ, म उप प्रधानमन्त्री हुँ, म जान्दछु त्यसमा पोजिटिभ यो नेगेटिभ यो भन्ने त होइन। म त्यो जान्दिनँ, मेरो लिमिटेसन छ, मेरो सीमाहरू छन्, मैले बुझ्नु पर्यो। त्यसकारणले षडयन्त्रको पासो फाल्नेहरू सफल हुने छैनन्। म तपाईँको यो कार्य अन्तर्वार्ता भन्न चाहन्छु, हामी त्यो मान्छे हौँ जस्तासुकै प्रतिकूलतामा पनि हामी आफ्नो इन्टिग्रिटीमा कायम रहेका पक्षहरू हौँ। हामी षड्यन्त्रको जाल गर्नेहरू जहाँसुकैको हन्डी खाएर गरेका भए पनि तिनीहरूसित सामना गर्न तयार छौँ।
प्रधानमन्त्रीलाई कुनै गुमराहमा राखेको छैन तपाईँहरू।
प्रधानमन्त्री त यो सबै अभियानको नेतृत्व गरिरहनु भएको छ। आफ्नो स्वास्थ्यको प्रतिकूलता हुँदाहुँदै पनि दृढ इच्छा शक्ति र एउटा सङ्कल्प बोकेको नेताको रूपमा उहाँ हुनुहुन्छ। गुमराह गर्ने कुरो होइन, हामीले भनेको भन्दा बेसी सूचना उहाँले
षड्यन्त्रको पासो चाहिँ के बाहिर भित्र आन्तरिक बाह्य कसरी?
होइन हुनसक्छ नि त। यो चाहिँ कतिपयलाई पचेको छैन नि त अहिलेको स्थिति, किन पचेको छैन भन्दा यो नहुनुपर्ने भयो भन्ने लागेको पनि होला। म यति बेला त्यो प्रसङ्ग भन्न चाहन्न। अनेक होलान्, कसैका स्वार्थ पुरा नभएका होलान्, स्वार्थ पुरा नहुनेहरू पनि भित्रभित्रै सगबगाएका हुन सक्छन्, केही फरक पर्दैन। त्यसको त हामी खुला ढङ्गले त्यस्ता प्रत्येक प्रतिकूलतासित लड्नको लागि तयार छौँ।
तपाईँ यो लडाइँको कमान्डरको हिसाबले चाहिँ एउटा किसिमको मैदानको कमान्डरको हिसाबले गरेर आफ्नो पार्टी अर्को अध्यक्षलाई ब्रिफ गर्नुभएको छैन?
होइन, अध्यक्षसित मेरो बेला बेलामा ब्रिफिङ हुने गरेको छ, मैले जानकारी गराएको छु। उहाँको निवासमै त यति बेला लकडाउन भएपछि गइएको छैन, फोनमै भए पनि हामीले कुरा गरेका छौँ।
हस् उप प्रधानमन्त्रीज्यू, हामीसँग कुराकानी गर्नुभयो र जनतालाई धेरै विषयमा तपाईँमाथि, सरकारमाथि, सबैमाथि उठेका प्रश्नको र कतिपय जिज्ञासाको जवाफ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।